इस्युज अफ the day का साथमा जगदम्बा स्टिल, देशको मेरुदण्ड, Jagdamba cement, quick cheese balls, Araniko international college, Talchikhel, Lalitpur. Imagination meets reality.
नमस्कार, इस्यु अफ the डेको यो श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, पछिल्लो पटक सहरमा एउटा न्युज छ जसले सनसनी मचाइरहेको छ र तपाईँसँग पनि यो विषय सरोकार राख्छ। खास गरी तपाईँले उपभोग गर्ने तरकारीमा विषादी छ या छैन, यो भ्रम, हल्ला र यथार्थका बीच आज हामी इस्यु अफ the डेमा कृषक र सरकारका प्रतिनिधिहरूबीच कुराकानी गर्नेछौँ र सरकारले जुन विषादीको मात्रामा जुन विषादी नाप्ने यन्त्र कालीमाटीमा जडान गर्यो, त्यसपछि कृषकहरूले टमाटर फ्याँके भनेर कृषि सचिवले सम्म अभिव्यक्ति दिए। के हो यो अभिव्यक्ति वास्तविकतामा थियो वा यस पछाडि भ्रम र हल्लाहरू छन्? सहरमा यस्तै विषयमा हल्ला छन् र मानिसहरू भन्छन् कि सहरका तरकारीहरू खान हुँदैन र यसमा कीटनाशक औषधिहरू प्रयोग भएको छ। आज यही विषय इस्यु अफ the डेमा हामी उठान गर्दैछौँ र हाम्रो स्टुडियोमा यति बेला कृषि विकास मन्त्रालयका सहसचिव शरदचन्द्र श्रेष्ठ, त्यसैगरी नेपाल टनेल व्यवसायी कृषक समितिका तर्फबाट अध्यक्ष खोजराज कटुवाल र कृषक उद्यमी रमेश तुफान हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। तपाईँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
अहिले बजारमा जुन हल्ला चलिरहेछ, कृषकहरूले जुन उत्पादन गरिरहेको टमाटर छ नि, अरू तरकारीहरू छ नि, त्यसमा विषादीको मात्रा कृषि विकास मन्त्रालयले बाली विज्ञान निर्देशनालय अन्तर्गत परीक्षण गर्न थालेपछि कस्तो छ बजारको हल्ला, यथार्थ र विवरण, पछिल्लो विवरण, तथ्याङ्क के छ तपाईँसँग?
हजुर, वास्तवमा भन्दा यो भर्खरै सुरुवात भएको हाम्रो देशमा होइन। विषादी मापन बाली निर्देशनालय होइन, बाली संरक्षण निर्देशनालयबाट भएको। यसमा के छ भने अब हामी परम्परादेखि नै अब जुन किसिमको तरकारीको एउटा व्यापार चाहिँ हाम्रो देशहरूमा भइरहेछ, त्यसमा अब यो विश्वव्यापी लहर हो एउटा। अब हामीले यो विषादीको मापन, औषधि होइन, हामी विषादी भन्छौँ, विषादीको मापन गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ यो पहिलोचोटि प्रवेश गरियो होइन। र यसको अलिकति जनमानसमा के हो भने यो विषादीले स्वास्थ्यलाई साह्रै हानि पुर्याउने रहेछ भन्ने कुरा व्यापक चाहिँ हल्ला, नचाहिने हल्ला चाहिँ ज्यादै भएको हामीले पाएका छौँ। र यसको लागि विषादी प्रयोग चाहिँ तरकारीमा गरिन्छ, तर त्यसको सर्टेन चाहिँ पिरियडहरू, त्यो कुराहरू हामीले उत्पादक किसानहरूलाई सिकाउँदै आइरहेका छौँ होइन। र यो जुन भ्रम चाहिँ फैलिएछ, यो सत्यताभन्दा बढी भ्रममा चाहिँ अल्झिएको छ।
रमेश सर, तपाईँले तरकारी उत्पादन गर्दै आउनु भएको छ, खास गरी टमाटरसँग तपाईँ आबद्ध हुनुहुन्छ। के हाल्नुहुन्छ त्यस्तो विषादी तरकारीमा, टमाटरहरूमा तपाईँहरूले के प्रयोग गर्नुहुन्छ र त्यो स्वास्थ्यका लागि हानिकारक छ कि छैन तपाईँहरूले उत्पादन गर्ने तरकारीमा?
मलाई के लाग्छ भने हामीले के हाल्ने भन्ने कुरो राज्यले किसान समक्ष पुगेर सुझाएको जस्तो मैले अहिलेसम्म पाएको छैन। सीमित समाचारहरू पढ्न पाइन्छ र कृषि मन्त्रालय, कृषि कार्यालय धाएर जाँदाखेरि यस्ता कुराहरू सुन्न पाइन्छ। त वास्तविकता के छ भने कालीमाटी औषधि पसलमा, बिउ बिजन पसलमा, एग्रोभेटमा जे पाइन्छ र त्यहाँ औषधि पसलले जे भन्छ, जे राख्नु उपयुक्त हुन्छ भन्छ, त्यही राख्दै आएका छन् अहिलेसम्म कृषकहरूले। अब राज्यले हामी सुनिन्छ 15 किसिमको विषादीहरू पञ्जीकरण गरेर त्यो लगाउन, त्यसको प्रयोग समेत
प्रतिबन्ध
त्यो प्रतिबन्ध लगाएर त्यस विषादीहरू प्रयोग गर्ने तालिम दिने अथवा चाहिँ त्यसको अनुगमन गर्ने गर्नुपर्छ भन्ने कुरा हामी सुन्छौँ। तर त्यो सुने जस्तो म तरकारी उत्पादन गरेको अहिले 4 वर्ष भयो, मेरो फार्ममा कुनै पनि अनुगमन पनि भएको छैन र कुनै सरकारी निकायको कुनै सरकारी कर्मचारी उपस्थिति छैन।
उपस्थिति छैन। म अलिकति यता आउँछु। तपाईँहरूले त 30 गते टमाटर फ्याँकेर होइन कालीमाटी तरकारी बजार अगाडि टमाटर फ्याँक्नुभयो, त्यसमा पनि आरोप लाग्यो कि तपाईँहरूले विषादी प्रयोग गरेको टमाटर थियो कि भन्ने आशंकाहरू पनि उब्जे। के थियो त्यो मुभमेन्ट, कसरी किन फ्याँकिएको थियो त्यो टमाटर र योसँग विषादीको केही सम्बन्ध छ?
हामीले टमाटर फ्याँक्नुको पछाडि विषादीको कुनै पनि सम्बन्धै थिएन। हामीले जुन कुरा विदेशमा बस्दाखेरि सिकेको सिपलाई नेपालमा ल्याएर हामीले जसरी टमाटर खेती, तरकारी खेती टनेल र ग्रिन हाउस मार्फतबाट हामीले उत्पादन गऱ्यौँ र हामीले उत्पादन गरेको देखेर आज सारा देशभरि यो किसिमको टेक्नोलोजी अपनाएर कृषि गर्दाखेरि कृषि राम्रै हुँदो रहेछ भन्ने कुरो आम सर्वसाधारण शिक्षित युवा, विदेशमा काम गरिरहेका युवा सबैले यो कुरा चाहिँ बुझिसकेपछि एउटा देशमा युवा पङ्क्ति, शिक्षित वर्गहरू कृषिमा आकर्षित भएको यो तपाईँहरू सर्वविदितै छ। अब हामी लहलहैमा लागेर कृषि पेसा गरेको पनि थिएनौँ। हामी इजरायलमा बस्दाखेरि त्यहीँदेखि नै योजना बनाएर त्यहीँ हाम्रो इजरायली राजदूत
म तपाईँ त्यो प्रसङ्गमा पछि आउँछु। अहिले मैले सोधेको तपाईँलाई कि तपाईँले के कारणले टमाटर फ्याँक्नु भएको थियो, 1 2 3 भनेर कारण भनिदिनुहोस् बुदागत रूपमा।
सबभन्दा मेन कुरो कारण के थियो भने हामीले जुन लागत हामीले टमाटर उत्पादन गर्न चाहिँ लाग्थ्यो त्यो लागतको मूल्य हामीले उठाउन सकिरहेको थिएनौँ। 10 रुपियाँदेखि 12 रुपियाँ किलोमा टमाटर बेच्नुपर्नेको पीडा जुन हामीले लागत 25 देखि 30 रुपियाँ पैसा लाग्छ हाम्रो 1 किलो टमाटर उत्पादन गर्नलाई, तर हामीले 10-12 रुपियाँमा टमाटर बिक्री गर्नु परिरहेको थियो। त्यो फेरि किनभने हामीले 2 रुपियाँ 5 रुपियाँमा महँगो बिक्री गर्ने कन्डिसनमा चाहिँ भारतबाट सजिलै ट्रकका ट्रक तरकारीहरू चाहिँ आयात हुन्थे र हामीले जब भारतमा 55-60 रुपियाँ किलो आइसीमा बिक्री हुँदाखेरि हामीले यहाँ 12 रुपियाँ किलो बेच्नु परेको त्यो पीडा थियो, आक्रोश थियो। उनीहरूले चाहिँ हामीलाई सजिलै चाहिँ आयात गर्न दिने, हाम्रो निर्यात गर्न चाहिँ विभिन्न झन्झटिला प्रक्रियाहरू चाहिँ भएको हुनाले हामीले पनि उनीहरूको बजारमा बिक्री गर्न पाउनु पर्थ्यो। हामीले पनि दुई पैसा उनीहरू उहाँ महँगो बेच्दाखेरि हाम्रो उत्पादन पनि त्यहाँ पुग्नु पर्थ्यो भन्ने जुन जुन एउटा आक्रोश थियो त्यो आक्रोश पोखेको हामीले टमाटरको सँगसँगै हाम्रो आक्रोश पोखेको थियो।
तपाईँहरूले त सहमति सम्झौता गर्नुभयो क्या, रातारात टेबल टक गरेर वार्ता गरेर एउटा सहमतिमा नै पुग्नुभयो।
हजुर हजुर,
यो सहमतिमा पुग्नुपर्ने कारण के थियो मन्त्रालयलाई, कृषि मन्त्रालय, कृषि विकास मन्त्रालयले के सोचेर यो सहमति गर्यो किसानसँग?
सहमति खास गर्नै पर्ने कारण चाहिँ धेरै भ्रमहरू फैलियो बजारमा, होइन? उहाँहरूले गोलभेडा फ्याँक्नुभयो अनि त्यहाँ विभिन्न आशंकाका कुराहरू भए, ती आशंकाले धेरै भ्रमहरू जन्मायो र कृषि विकास मन्त्रालय अथवा जिल्ला कृषि विकास यसका अङ्ग प्रत्यङ्गहरू कृषकको लागि, होइन, कृषकको हितको लागि नै काम गरिरहेको मन्त्रालय भएको हुनाले यो कुरालाई हामीले सिरियसली टेकअप गर्नुपर्छ, लिनुपर्छ र यसमा चाहिँ अब अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा, यो भ्रम हल्लालाई हटाउनुपर्छ भन्ने हिसाबमा हामीले तुरन्त उहाँहरूलाई बोलाएर वार्ता गऱ्यौँ र त्यो किसिमले सहमतिमा हामी पुग्यौँ।
जस्तो तपाईँले त्यो टमाटरमा के अरे विषादीयुक्त थियो भने त्यो टमाटर समातेर निकालेर तपाईँको ल्याबमा लगेर किन परीक्षण गर्न सक्नु भएन? सरकारले किन सकेन त्यो गर्न?
होइन, विषादीयुक्त थियो भन्ने कुरा भन्दा पनि त्यो शङ्काको कुराहरू हो, होइन? हामीले किनभने उहाँहरूले पनि ल्याबमा टेस्ट गरेर फाल्नु भएको होइन, छँदै छैन, होइन? ल्याबमा टेस्ट गरेर फाल्नु भएको छैन। त्यो विषादीयुक्त थियो थिएन भन्ने कुरा त्यो हल्ला मात्रै बढी भयो, त्यो खासै होइन। तर के भने यो हामीले अहिले खास हाम्रो सिरियसनेस कहाँनिर भने अहिले आएर नेपालमा केही वर्ष यता, करिब 1.5-2 वर्ष यता युवा साथीहरू कृषि पेसामा आउनुभएको छ, अनि हजुर व्यावसायिक कृषि, जसलाई हामीले भन्ने गर्छौँ कृषि उद्यमी भन्ने गरिरहेछौँ अहिले।
अझ व्यावसायिक कृषिमा आउनु भएको छ।
उहाँहरूलाई एउटा आइडी कार्ड पनि दिने काठमाडौँ जिल्ला कृषि विकास कार्यालयले सुरुवात गरेको छ, होइन? अब त्यो कुरामा हामीले उद्यमी किसानहरूलाई निराश बनाउनु हुन्न र उहाँहरूको जाँगरलाई चाहिँ हतोत्साही उहाँहरूलाई गर्नुहुन्न भन्ने हिसाबले चाहिँ हामी उहाँहरूलाई बोलाएर वार्तामा बसेका।
पछिल्लो पटक तपाईँ पनि मलेसियाबाट आउनु भएको होइन, मलेसियाको प्रवृत्ति तपाईँ भित्र्याउँदै हुनुहुन्छ यो देशमा र कृषकको बजार कतिको छ पहुँचमा, बजारमा कृषकको पहुँच कस्तो छ बजारमा? तपाईँले सरकारले चाहिँ अहिले कृषकको बजार पहुँच र खास गरी कृषि उद्यमी, युवा कृषि उद्यमीहरूलाई प्रमोट गर्नको लागि जुन सहमति गर्यो भनिएको छ, कस्तो लाग्छ तपाईँलाई कृषकको बजारमा पहुँच के छ?
अब हिजो सहमति भयो भन्ने मैले पनि सुने। तपाईँ आज पनि तरकारी बिक्री भइरहेछ, भोलि पनि तपाईँ देख्नुहुन्छ। हामी काठमाडौँमा यहीँ राजधानीमै छौँ, यो राजधानीको घटना हो। यो गोलभेडा फाल्ने बित्तिकै जुन तुरुन्तै प्रतिक्रिया पाएको छ यो गोलभेडा फाल्ने कार्यक्रमले, मलाई खुसी पनि लागेको छ। तपाईँ भोलि पनि हेर्नुहुन्छ, यसमा ठुलो परिवर्तनको अपेक्षा मैले गरेको छैन। यो एउटा कृषि प्रधान देशमा कृषकहरूले यसरी गोलभेडा फाले राजधानीमा र तुरुन्तै मिडियामा यो कुराहरू गयो, सकारात्मक ढङ्गले गएको छ मिडियामा पहिलो गोलभेडा फालेको घटना चाहिँ। त्यस पछाडि गोलभेडा फाल्ने घटनालाई चाहिँ फेरि न्युज उत्पादन, मिडियाहरूले न्युज उत्पादन प्रयोगशाला जस्तो भयो अथवा त्यो मटेरियल जस्तो भयो, वस्तु जस्तो भयो र नयाँ किसिमको न्युज उत्पादन गर्ने क्रम भयो, त्यो चाहिँ दुर्भाग्यपूर्ण छ। र अब तपाईँ परिवर्तन चाहिँ मैले त्यस्तो कुनै परिवर्तन होला जस्तो, यो सहमतिले कुनै परिवर्तन होला जस्तो मलाई लाग्दैन। किनभने यो घटना, यस्ता घटना यो देशमा, यो राज्यमा पुस्तौँदेखि सदियौँदेखि घट्दै आइरहेका घटनाहरू हुन्। यसप्रति सम्बन्धित पक्ष, सरकारवाला पक्ष, जुन किसान अहिले जागरुक भयो, किसानको तर्फबाट गोलभेडा फाल्ने क्रम भयो, मलाई राज्य त्यस्तो जागरुक भए जस्तो लाग्दैन। राज्य त छिटो आत्तियो। अब कृषि प्रधान देशमा यसरी गोलभेडा फाल्यो भनेपछि मिडियामा पनि तुरुन्तै आयो भनेपछि यो घटनाले नयाँ रूपको लिन्छ कि। हामीले अहिले हाम्रो बजेटमा तपाईँको मैले हिजो सुने बजेटमा 23 अर्ब रुपियाँ कृषिलाई छुट्याइएको छ भने 35 अर्ब त तपाईँको बाहिरबाट अनुदान आएको छ। भोलि हात फैलाउनलाई अप्ठ्यारो पर्छ भन्ने चिन्ता राज्यको हो र राज्य हतार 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 गरेर पहिला आरोप लगायो। यो घटनालाई हेर्नुहुन्छ भने गोलभेडा फालेपछि मन्त्रालयले तपाईँको विषादीको आशंका, अघि उहाँले भन्नुभयो विषादीको आशंका आयो भन्ने कुरो भयो, कृषि सचिवले भन्नुभयो त्यो कुरा। त्यसपछि लागत उठाएर फालेका हुन्। यस्ता गैर जिम्मेवार कुराहरू चाहिँ आयो। कृषकले वाकै मूल्य नपाएर हुन्। यो देशमा कृषकलाई उठाउनुपर्छ, उत्पादकत्व बढाउनुपर्छ भन्ने संवेदनशीलता राज्य पक्षले लिएको मैले पाएको छैन। त्यस कारणले यो
विदेशी सहयोगलाई नरोकियोस् भनेर त्यो न्युज आएको हो भन्ने तपाईँको आशय।
एकदमै बिल्कुलै मलाई यहाँनिर चाहिँ मलाई त्यो हात फैलाउनको निम्ति भोलि क्वेसन गर्छ नि दिनेले त, तिमीहरूले यो क्षेत्र व्यवस्थित गर, बजार व्यवस्थापन गर, उत्पादनमा सुधार गर भनेर दिएको रकम हामीसँग पर्याप्त रकमहरू छ भनेपछि त्यसको चाहिँ प्रतिक्रिया भोलि नराम्रो हुन्छ, नेगेटिभ हुन्छ भन्ने चिन्ता चाहिँ राज्यलाई अलिक बढी भएको हो कि भन्ने मलाई लागेको छ।
तपाईँ के बोल्दै हुनुहुन्छ यसमा?
होइन, रमेशजीको चिन्ता ठिकै छ होइन, आफ्नो सोचाइ हो। तर राज्यलाई कृषि मन्त्रालयले हामीले किसानको उत्थानको लागि जुन किसिमको बजेट होइन, पहिला यो वर्षभन्दा अगाडि जम्मा 4%को बजेट थियो कृषि विकास कार्यक्रमको लागि होइन। यो बजेटको लागि हामी लडिरहेका छौँ। हामी यसपालि कमसेकम 50 अरब बजेट छुट्याउनुपर्छ कृषि विकासको लागि भनेर हामीले कुराहरू गरिरहेछौँ। त्योभन्दा पनि अब के छ भने हाम्रो रिसोर्सको कुराहरू हो होइन। रिसोर्सको कुराहरूमा कृषककै उत्थानको लागि भनेर धेरै कुराहरू, यो बजार कालीमाटी नै भन्नुहोस् न, कालीमाटी पनि नेपाल सरकारले कृषि मन्त्रालयले स्थापना गरेका बजार हो। यस्ता किसिमका बजार ठाउँ ठाउँमा क्षेत्रीय बजारहरू स्थापना गरेका छ। अब त्यसमा यो बजेटकै लागि भनेर रमेशजीको मलाई कुरा चाहिँ त्यो अलिकति पचेन।
चित्त बुझेन, पचेन। म तपाईँलाई सोध्छु, तपाईँ त्यसमा सहमति गर्दा हुनुहुन्थ्यो र तपाईँहरूले 8 बुँदे सहमति गर्नुभएको छ, यो सहमति पत्र मसँग पनि छ। विभिन्न 8 बुँदे सहमति गरिरहँदा तपाईँलाई चाहिँ अब कृषि मन्त्रालयले केही गर्ला जस्तो लागेको छ कि छैन, कि उहाँ जस्तै निराशवादी हुनुहुन्छ तपाईँ?
होइन, हामी निराशावादी छैनौँ, हामी आशावादी छौँ। मान्छे आशा बोकेरै बाँच्छ होइन। हामी यो देशमा विदेशमा बस्दाखेरि जुन किसिमको पीडा, जुन किसिमको ठक्कर हामीले खाएर मेरो आफ्नै देशमा मेरो आफ्नै माटोमा केही गर्नुपर्छ भनेर योजना बनाएर फर्केका मान्छे हामीले इजरायलमै हुँदाखेरि नेपाल स्थित इजरायली राजदूतलाई कार्यक्रमको अतिथि बनाएर हामी नेपालमा गएर विदेशको सिप स्वदेशमा लगानी गर्छौँ भन्ने कार्यक्रम साथ घोषणा गरेर हामी यो देशमा फर्केर आएर काम गरेका हौँ। हामीलाई कृषिमा काम गर्दाखेरि अनुदान पाइन्छ भन्ने पनि थाहा थिएन, तर हामीले जुन सिप सिकेका थियौँ विश्व प्रसिद्ध टेक्नोलोजीमा बसेर हामीले काम गऱ्यौँ र त्यो सिप हामीले आफ्नो देशमा चाहिँ लगायौँ। अब काम गर्दै जाँदाखेरि के थाहा भयो भने छिमेकी देशहरू भारत र चीनमा किसानहरूलाई प्रमोसन गर्नको लागि, किसानहरूलाई कृषिमा चाहिँ लगाव गर्नको लागि, आकर्षित गर्नको लागि त्यहाँको राज्यले 50% लिएर 90% सब्सिडी दिएर काम गराउँदो रहेछ।
आकर्षित गर्नको लागि
तर त्यो कुरा हामीलाई थाहा थिएन। म आफै मैले सबैभन्दा पहिलोचोटि तरकारी बालीमा थोपा सिँचाइ प्रणाली ल्याउँदाखेरि म भन्सारमा कुवा कुवा रोएको छु। उहाँहरूले नबुझिदिँदाखेरि यो के हो, यो यस्तो पाइप भनेर घरमा युज गर्ने जस्तो, किनभने त्यतिखेर राज्यले बुझिसकेकै थिएन। जुन टेक्नोलोजी हामीले काम गऱ्यौँ, सिकेको थियौँ, त्यो टेक्नोलोजीहरू नेपालमा छिराउँदाखेरि नेपाल सरकारमा त्यो टेक्नोलोजीको बारेमा चाहिँ त्यत्रो धेरै ज्ञान पनि थिएन। भन्सारमा पनि त्यो किसिमको कुनै लेखेको थिएन कि यो टेक्नोलोजी चाहिँ यसरी यस्तो कामको लागि प्रयोग हुन्छ भनेर। त्यो कन्डिसनबाट हामी यहाँसम्म आइपुग्यौँ। यसमा आजको दिनसम्म म तपाईँको स्टुडियोमा बसेर बोलिरहेको छ, आजको दिनसम्म अनुदानको नाममा हामीले काहीँ 1 रुपियाँ पाएको छैनौँ। भनेदेखि हामी स्वतःस्फूर्त आफूले कमाएको पैसा, आफ्नो चाहिँ जीवनभरि चाहिँ बगाएको पसिनाले कमाएको पैसा लगानी गरेर हामीले स्थापना गऱ्यौँ, हामीले उत्पादन सुरु गऱ्यौँ। त्यसपछि टेक्नोलोजी किसानले चाहिँ त्यो हाम्रो फर्महरू भिजिट गर्न थाल्नुभयो। आजसम्म 3,75,000 जना किसानले चाहिँ हामीले सुरु गरेको फर्म भिजिट गर्नुभएको छ।
सबै किसानको अपेक्षा के भयो, त्यो टेक्नोलोजी हामीलाई पनि सिकाइदिनुहोस्, हामीलाई पनि ल्याइदिनुहोस्। हामीले फेरि किसानले चाहिँ आफैले प्रत्यक्ष डिमान्ड गर्न थालेको हुनाले हामीले ती टेक्नोलोजीहरू पनि ल्याएर अरू किसानहरूलाई इन्स्टल गरिदिरहेका छौँ। सबै किसानहरूलाई त्यो टेक्नोलोजी सिकाइरहेका छौँ, ट्रेनिङ गराइरहेका छौँ। जुन एउटा राज्यले गर्नुपर्ने काम पनि हामीले गरिरहेका छौँ, किन यो देश हाम्रो हो, सबै कुरा राज्यले मात्रै गरिदिन्छ भन्ने होइन, पहिला हामीले पनि केही गरौँ भन्ने त्यो उद्देश्य र त्यो मनसायका साथ हामी लागेको। हामीले अलिकति भए पनि इनर्जी लिएर आएका थियौँ, त्यो इनर्जी अहिले प्रयोग गरिरहेका छौँ। जबसम्म हाम्रो इनर्जी बाँकी रहन्छ अब यो कृषिमा अझ यो कृषिको जुन एक यो देशलाई आत्मनिर्भर बनाएर मात्रै विश्राम लिने हो।
म हो तपाईँलाई यही प्रश्न सोध्न चाहन्छु, तपाईँले जुन इनर्जी लिएर फर्किनु भयो नि इजरायलबाट र जुन आफ्नो फार्म सुरु गर्नुभयो, यो फार्म सुरु गर्दै गर्दा तपाईँलाई लाग्यो नि आज त बजारमा मूल्य त किसानले भने जस्तो हुँदो रहेछ, किसानले आफ्नो हक अधिकार खोज्दाखेरि पनि टमाटर फ्याँक्नुपर्ने अवस्था आउँदो रहेछ, के कमजोरी थियो सरकार तर्फबाट? तपाईँले के कमजोरी औँल्याउनु भयो त्यहाँ बजारमा? बजारको व्यवस्थापनमा प्रश्न चिन्ह उठ्यो कि उठेन?
एकदमै उठ्यो। मैले इन्डिभिजुअल रूपमा पनि व्यवसायी साथीहरूसँग, व्यवसायी साथीहरूले केही प्रोग्रामहरूमा बोलाउँदाखेरि पनि मैले उहाँहरूलाई भन्थेँ, अब तपाईँहरूले योभन्दा अगाडि अगाडि जस्तो तरिकाले व्यवसाय गर्नुभयो तपाईँहरूलाई एउटा कलङ्क लागिसकेको छ होइन, त्यो कलङ्क धुनलाई तपाईँहरूले नै पहल गर्नुपर्छ र तपाईँहरूले नै काम गर्नुपर्छ। मैले सबै राज्य पक्षलाई पनि म त्यही विनम्र अनुरोध गर्छु, व्यवसाय जो तरकारी व्यवसाय गर्नुभएको साथीहरू छ उहाँहरूलाई पनि त्यो विनम्र अनुरोध गर्छु, तपाईँहरूले आफूले बेच्ने तरकारीमा मूल्य सूची राखेर बेचिदिनुहोस्। न किसान ठगिन्छ, न उपभोक्ता ठगिन्छ, न व्यवसायको चाहिँ निश्चित मुनाफा नै असुरक्षित हुन्छ। व्यापार गरेपछि नाफा दुई पैसा खान्छ जसले पनि, त्यो सर्वमान्य सिद्धान्त हो। तर नेपालमा जबसम्म मूल्य सूचीको धारणालाई शक्तिका साथ लागू गरिँदैन तबसम्म न यहाँ यो देशमा न किसानको भलो हुन्छ न उपभोक्ताको भलो हुन्छ। तर जुन दिनबाट राज्यले चाहिँ त्यो निर्णय गर्छ, त्यो साहस गर्छ, हामीले चाहिँ यो एग्रिमेन्टमा पनि यो बुँदालाई स्पष्टसँगले हामी यो लागू गर्छौँ भनेर चाहिँ सम्झौता गरेको छ। जुन दिनदेखि राज्यले किसानले उत्पादन गरेको तरकारीहरू उपभोक्तासम्म पुर्याउने बेलासम्ममा हरेक पसलमा मूल्य सूची हामीले देख्न पाउँछौँ, त्यो दिनबाट सुल्टो दिन सुरु हुन्छ।
त्यस्तो हो तपाईँलाई लाग्छ प्रकाशजी?
होइन, कटुवालजीको कुरा हामीले महसुस गऱ्यौँ। त्यो कुरा त अब नियममा छँदैछ होइन, मूल्य सूची जे पनि तरकारी मात्र होइन, जे वस्तु पनि मूल्य सूची राखेर बेच्नुपर्छ भन्ने हाम्रो त यही नियममा त स्पष्ट उल्लेख छ।
हो, नियम छ, कानुन छ, सबै कुरा छ, तर पनि लागू भएन, कालीमाटीमा टाँसिएन।
ए सुन्नुहोस् न, यो छ होइन, तर
त्यो बानेश्वरमा किन्ने उपभोक्ताले आज के अरे त्यो तरकारीको मूल्य कति हो भनेर थाहा पाएन, किसानले कतिमा बेच्ने हो त्यो पनि अझै कन्फ्युजन छ।
होइन छैन। त्यो के भने उहाँहरूले भन्नुभएको एउटा स्पेसिफिक विक्रेतासँगै टाँसिनु पऱ्यो भन्ने कुराहरू हो होइन। तर मूल्य सूची त हामीले वेबसाइटमादेखि लिएर त्यो सबै कुराहरूमा एफएममा पत्र पत्रिकामा कालीमाटीको मूल्य सूचीहरू होलसेल मूल्य कि होलसेल मूल्यहरू त आइरहेछ, विभिन्न प्रमुख मार्केटको मूल्य सूची आइरहेछ। अहिले उहाँहरूको माग के छ भने इभन विक्रेताको पसलमा चाहिँ त्यो तरकारीको मूल्य सूची हुनु पऱ्यो भने त्यो माग हामीले जायज लाएर त्यसमा हामीले हुन्छ, हामी चाहिँ त्यो सकभर चाँडो चाहिँ राख्ने प्रयास गर्छौँ त्यसलाई।
कहिलेदेखि त्यो विक्रेताकोमा मूल्य सूची टाँगिएको ठाउँबाट उपभोक्ताले तरकारी किन्लान्?
होइन, अहिले आजै हिजो हाम्रो सम्झौता भयो होइन, आज म मन्त्रालय गएँ र त्यो हामीले पेस गऱ्यौँ र त्यसमा चाहिँ अब विभिन्न योसँग सम्बन्धित निर्देशालयहरू हाम्रो छ, बजार विकास निर्देशालय, कालीमाटी बजार व्यवसाय समिति, सबै कुराहरू छ र यो आजै तत्कालै यो निर्देशनहरू पठाउने भनेर हामीले सुरु गरिसक्यौँ।
आजबाट निर्देशन पठाउन सुरु हुन्छ।
होइन, निर्देशन सुरु गर्छ, त्यसपछि बोर्डको हामीले सकभर यो हप्ताभित्र गरौँ भन्ने हामीले कोसिस गरिरहेछौँ।
कहिलेदेखि लागू हुन्छ? लागू हुने सुरुवात लाग्छ तपाईँलाई यो मूल्य सूची लागू हुन्छ र कृषकले जुन मुनाफा, जुन कृषकहरूलाई कृषिमुखी र उपभोक्ता पनि नठगिने र कृषक पनि नठगिने वातावरण बन्छ?
तर यसमा एउटा कुरा म भनिहालौँ उहाँलाई भन्नुभन्दा, यो मूल्य सूचीको कुरा के हुन्छ भने यो फ्लेक्सिबल हुन्छ।
भन्नुहोस् त,
जस्तो कि व्यापारीहरूले, तरकारी व्यापारीहरूले बिहानको मूल्य एउटा हुन्छ, दिउँसोको मूल्य एउटा हुन्छ र साँझको मूल्य एउटा हुन्छ कि त्यस
त्यसमा कतिको फरक पर्छ कि एकै दिनमा तरकारीको मूल्यमा उतार चढाव त बढी नहोला नि त?
अनि उतार चढाव बढी हुन्छ भन्दाखेरि अब बिहानको मूल्यमा उहाँहरूले अलिकति बढी राख्नुहुन्छ, त्यो पर्सेन्टेज ठ्याक्कै अहिले भन्न सकिन्न होइन। अब त्यो पेरिसेबल चिज हुनाले यो फर्काउनुभन्दा अलिकति ठिकै मूल्यमा बेच्नुपर्छ भनेर साँझ त्यो किसिमले पुग्छ कि ठ्याक्कै साँझ घट्छ प्रायः।
घट्छ, साँझमा घट्छ। टेलिभिजन हेर्ने दर्शकहरूले साँझमा तरकारी किन्नु पर्यो।
होइन, बाठा दर्शकहरूले त साँझमा तरकारी किन्न जानुहुन्छ, तपाईँले यसो बजारमा हेर्नुहोस् त साँझै जानुहुन्छ तरकारी किन्नलाई उहाँहरू।
तपाईँलाई लाग्छ कि सरकारले अब जुन मूल्य सूची टाँस्दैछ, मूल्य सूची टाँस्नका लागि निर्देशन दिँदैछ, यो लागू हुन्छ र त्यसले कृषक र उपभोक्ता दुवैलाई फाइदा गर्छ?
अब अघि पनि प्रसङ्ग चल्यो, म उहाँहरू मध्येमा म निराशावादी छु, उहाँहरू सम्झौता गरेर आउनु भएको छ। र मैले नेपाली किसानहरूले विगत मैले थाहा पाएसम्म 20 वर्षदेखि जुन चिज भोग्दै आइरहेछन् त्यसका आधारमा म निराशावादी छु। फेरि पनि यो निराशा नै म प्रकट गर्न चाहन्छु। उदाहरणको लागि कालीमाटी तरकारी बजारमा एउटा हटलाइन छ, त्यहाँ तरकारीको मूल्य बिहान तपाईँ आउनुभयो भने अघिल्लो दिनको तरकारीको मूल्य सुन्न पाउनुहुन्छ। तर किसानले मैले तरकारी पठाएँ भने मैले डिस्प्याच गरेको पठाएको 4 दिन 5 दिनसम्म मैले मूल्य थाहा पाउँदिनँ। त्यो मूल्य कसरी निर्धारण हुन्छ भन्ने पनि मलाई थाहा छ। फेरि कसरी निर्धारण हुन्छ 4-5 जनासँग सोधेर एक दुईजनाले निर्णय गरेर राख्नुहुन्छ, त्यही नै आधिकारिक हो कि भन्ने जस्तो सबैलाई लाग्छ। त्यही ढङ्गको मूल्य सूची जारी भयो भने फेरि तपाईँको त्यसको कार्यान्वयन पनि त्यस्तै हुन्छ जस्तो लाग्छ। र होइन, अब तपाईँको त्यो मूल्य सूची अनुसारको व्यवहार भयो कि भएन भनेर राज्यले सरकारले त्यसको अनुगमन गर्यो भने त्यसको फेरि सकारात्मक आशा पनि गर्न सकिन्छ। र किसानले
होइन, आजसम्म जे जति कुराहरू भएको छन् नि कालीमाटी तरकारी तथा फलफुल बजारबाट, त्यो बजारको अहिलेसम्मको स्पिरिट हेर्दा र अहिले सहसचिवको भनाइ सुन्दै गर्दा चाहिँ के लाग्यो तपाईँलाई? मैले सोधेको प्रश्न थियो।
अनि कालीमाटी तरकारी बजार नै एउटा किसानहरूको निम्ति अवरोध। किसानको तरकारी बिक्री गर्ने ठाउँ राज्यले, अघि उहाँले भन्नुभयो, राज्यले नै स्थापना गरेको, सरकारले स्थापना गरेको, र त्यहाँ किसानको स्पेस छैन, अहिलेसम्म देखिएको छैन। त्यहाँ बिचौलियाहरूको तपाईँको हालिमुहाली छ, त्यो बिचौलिया हटाउन सरकार पनि असफल भयो। थाहा छैन सरकारप्रति त्यही भएर आशंका निक्लिन्छ। टेबलमा रहँदा तपाईँ परार देख्नुभयो, तपाईँको यही स्टुडियोमा म आएको थिएँ, मुख्य सचिवको संयोजकत्वमा बजार अनुगमन चलेको थियो, तर त्यहाँ बिचौलिया विरुद्धको आन्दोलन पनि गरियो, त्यसको संयोजन मैले गरेका थिएँ र त्यहाँ तपाईँको 600 जना विस्थापित भयो भनेर तत्कालीन त्यहाँको चाहिँ अध्यक्ष रुद्र श्रेष्ठले जारी पनि गर्नुभयो र वास्तविक किसान तपाईँहरू हो, तपाईँहरूलाई स्टल हामी दिने भन्नुभयो। हामीले हस्तक्षेप गरेर कृषकहरूको बजार पनि राख्यौँ। त्यो बजार हामीलाई नाम गरेर दिएन, हाम्रो नाममा नामसारी गरिएन, त्यहाँ हतोत्साही बनाइयो र कृषकहरूले आफ्नो पहुँचमा त्यहाँ लगेर तरकारी बेच्न पाउने वातावरण 3 महिना 4 महिनामा सकियो। घटनाहरू यस्ता छन् र यतिसम्म कि तपाईँले यो यस्तो माग मुद्दा लिएर जानुभयो भने तपाईँको ज्यान खतरामा पर्छ कालीमाटीमा। त्यो हटाउन उहाँहरू सकिराख्नु भएको छैन। उहाँको मतियार उहाँहरू नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। अघिल्लो दिनमा अनुगमन गर्ने भनियो, तर भोलिपल्ट तपाईँको चाहिँ त्यहाँ बिचौलियाहरू कोही पनि छैनन् भन्ने, जसको आधिकारिक फर्म छ र जो नेपालमा छन्, जो त्यहाँ छन्, उहाँहरू तपाईँको कार्ड झुन्ड्याएर बस्नुभयो, अरू स्टल बन्द थिए, त्यो अनुगमन पनि फेल भयो। राति 10:30 बजे तपाईँको त्यहाँ छापा, त्यहाँ अनुगमन हुँदैछ भन्ने कुरो राति 10:30 बजे दिएको, भोलिपल्ट बिहान 3 बजे पुग्दाखेरि यो त सरकारमा अनुभव छ नि त। मुख्य सचिवको अनुगमन टिमले नै तपाईँको त्यहाँ कोही बिचौलियाहरू पत्ता लगाएन। यस्तो दर्दनाक कुरा छ। तपाईँको त्यहाँ 600 जना हटाइयो भन्ने, कसलाई हटाइयो, उहाँहरूलाई बिचौलिया भनियो, ती बिचौलियाहरूलाई कारवाही भएन यदि उहाँहरू बिचौलिया हो भने। त्यहाँ बिचौलियापन फेरि अहिले पनि जारी छ। समस्या किसानको कालीमाटीकै कुरा गर्ने हो भने बिचौलियाको समस्या हो।
तपाईँलाई लाग्छ तपाईँले चाहिँ आफूले बेचेको टमाटरको मूल्यमा तपाईँ सन्तुष्ट हुनुहुन्न, कालीमाटीको बजार के उहाँले भने जस्तै हो कि त्योभन्दा फरक छ?
होइन, कालीमाटीको बजार यदि दुधले धोएको जस्तो हुन्थ्यो, राम्रो हुन्थ्यो, किसानको हकमा हुन्थ्यो, उपभोक्ताको हकमा हुन्थ्यो भने यो समस्याको समाधान त्यहीँबाट निक्लिन्थ्यो। यो हामीले आन्दोलन पनि गर्नु पर्दैन थियो। हामीले विदेशमा बस्दाखेरि कस्ता कस्ता कुराहरू सिक्यौँ, देख्यौँ र भोग्यौँ। र नेपालमा हिजो पनि हामी किसानकै छोरा, नेपालमा के के कुरा नभएको कारणले हामी विदेश जानु पर्यो र के के कुरा देखेर, जानेर, सिकेर, बुझेर हामी फर्किनु पर्यो। अब ती सिकेका सिकाइ भोगाइहरू राज्यले अरबौँ रुपियाँ खर्च गर्यो भने पनि हामीलाई जतिको चाहिँ भोगेर बनाउनेमा राज्यको अरबौँ रुपियाँ खर्च होस् र पनि अब त्यो स्पिड फेरि 20 वर्षपछिमा पनि उपलब्धि हुन्छ हुँदैन त्यसलाई त्यो म भन्न सक्दिनँ। तर
बजारमा समस्या छ कि छैन तपाईँले देखेको?
एकदम छ, एकदम छ। बजारको समस्या भनेकै यदि मैले कुनै वस्तु उत्पादन गर्छु भने मेरो वस्तुको मूल्य तोकिनुपर्छ। मलाई अन्तको थाहा छैन, म इजरायलमै बसेको हुनाले म इजरायलको उदाहरण दिन्छु। म एउटा फार्मर भएँ, कुनै एउटा व्यवसायलाई चाहिँ मैले उत्पादन गरेको तरकारी चाहिन्छ भने 3 महिना, 6 महिना या 1 वर्षको लागि कन्ट्र्याक्ट फार्मिङ हुन्छ। त्यहाँ मैले त्यतिन्जेलसम्मलाई जति समयसम्मलाई मैले उत्पादन दिन्छु र जति समयलाई मेरो ग्राहकले मसँगबाट तरकारी किन्छ त्यो समयको बिचमा एउटै रेटमा हामी मूल्य निर्धारण गरेर उत्पादन गर्छौँ कि बजारमा उथल पुथलले मलाई केही पनि असर गर्दैन। मेरो लागत मूल्य सुनिश्चित हुन्छ, मैले बेच्ने ठाउँ पनि सुनिश्चित हुन्छ, मैले पाउने मूल्य पनि सुनिश्चित हुन्छ।
यहाँ कस्तो भयो?
यहाँ त केही छैन सर, यहाँ त सबै रिस्क जति किसानले बिहोर अनि उत्पादन गर, अनि बजार पनि छैन, अनि बल्ल बल्ल बजारमा पुर्याउ भाउ पनि छैन। यो त हामी त्यही भएर एकदमै अलिकति जुन आशा, जुन जोस, जुन जाँगर थियो त्यो चाहिँ हाम्रो आधा समस्या मूल्यमा गएर जोडियो। यदि राज्यले यो मूल्य सूचीको व्यवस्थालाई कडाइका साथ लागू गरिदिएको थियो भने यहाँ निश्चित व्यापारीहरूले नाफा किसानबाट पनि र उपभोक्ताबाट पनि नाफा लिइराख्नु भएको छ। त्यो नाफा केही हद किसानलाई पनि झर्थ्यो होला, केही खकुलो उपभोक्तालाई पनि हुन्थ्यो होला। तर यो मोनिटरिङ गर्ने सिस्टम एउटा चाहिँ पद्धति हामीले चाहिँ बसाल्न नसकेको कारणले त्यो लुज पोइन्टबाट चाहिँ केही व्यापारी साथीहरूले चाहिँ यसको चाहिँ बेनिफिट कमाइराख्नु भएको छ। तर अब हामी सिङ्गो कृषि क्षेत्रलाई व्यापारीले मात्रै अध्ययन गरिराखोस् भन्ने पक्षमा छैनौँ। हामी हाम्रो हक मागेर लिन्छौँ, लडेर लिन्छौँ, जसरी पनि लिन्छौँ। यो मूल्य सूची लागू भएन भनेदेखि हामी फेरि थप आन्दोलन गर्छौँ। र मलाई आशा छ मूल्य सूची राज्यले स्वीकारिसकेको भएको हुनाले मूल्य सूची कडाइका साथ लागू हुन्छ। हरेक पसलमा, हरेक होलसेल पसलमा, हरेक खुद्रा पसलमा मूल्य सूची केही दिनपछि देख्न पाइन्छ। म एकदम आशावादी छु।
समस्या आएर बजारमा ठोकियो, कृषकले उत्पादन गर्यो भने पनि बजारले त्यसले बजारको मूल्य नपाउने, कृषकको लगानी सुरक्षित नहुने र बढी चाहिँ रिस्क फ्याक्टर भन्छ नि, जोखिम जति चाहिँ कृषकमाथि थोपर्ने यो पद्धति छ, तपाईँले देख्नु भएको छ?
हजुर, जोखिम होइन होइन, यो कुरा के भने नि, यो धेरै पुरानै कुरा हो होइन, हामीले भोगी पनि रहेका छौँ। त्यो कुरा कृषि मन्त्रालयले अनुभव पनि गरेर आएको छ।
कति हदसम्म अनुभव गरेको छ उहाँहरू दुईटाले जति छोएको छ कि छैन मन्त्रालयलाई?
किसानले चाहिँ होइन होइन सुन्नुहोस् न, म एकदम तपाईँलाई यसको प्रुफ पनि दिन्छु। किनभने किसानले उचित भाउ पाउनु पर्यो भनेर होइन कृषि मन्त्रालयले बजार व्यवस्थापनका कार्यक्रमहरू धेरै ल्याइरहेको 20औं वर्ष भइसक्यो। त्यसमा कमसेकम किसानले एउटा कलेक्सन सेन्टर बनाओस् होइन, जहाँ उसको आफ्नो कलेक्सन होस् र त्यहाँ उसले बार्गेनिङ पावर उसको बढोस् भनेर नेपाल राज्यभर, नेपालको 25 जिल्लामा त्यो कार्यक्रम लागू छ र त्यस्तो कलेक्सन सेन्टरहरू बनिरहेको छ। र कालीमाटीको मुख्य उद्देश्य पनि त्यहाँ किसानहरूलाई पसाल्नु थियो कि सुरुको स्थापना कालदेखि नै किसानहरूले त्यहाँ आफ्नो चाहिँ एउटा सहकारीको माध्यमबाट, एउटा समूहको माध्यमबाट आफ्नो किसिमको स्टल राखेर बेचोस् भन्ने चाहिँ हिसाबमा त्यस्ता किसिमका बजार स्टलहरू निर्माण गरिएका थिए। अब बिचमा आएर के गडबडी भयो, ती किसानै पैसा कमाउन थालेपछि व्यापारी भइदिए। के भन्नुहुन्छ तपाईँ? ती किसान जसले चाहिँ मूल्य पाएका थिएनन् ती किसानहरूलाई नै ती ल ल व्यापार गर, व्यापारमा पनि तिमीहरूको हात हुनुपर्छ भन्ने हिसाबमा पसालेका त्यस्ता सङ्कलन केन्द्रहरू, त्यस्ता बजार केन्द्रहरू, क्षेत्रीय स्तर बजार केन्द्र हाम्रो नेपालमा थुप्रै छ। त्यो किसिमले त्यो वेमा चाहिँ गइरहेछ। जस्तो कि अहिले पनि हजुर
तपाईँलाई म यहाँ प्रश्न गर्छु, तपाईँले कुनै एउटा कृषक कालीमाटीको स्टलमा पुगेर त्यो व्यापारी बनेर बिचौलिया बन्यो भने त्यसलाई निकाल्ने दायित्व तपाईँको होइन, सरकारको होइन?
हजुर होइन, यसो छ, निकाल्ने सक्दैन भन्दा पनि त्यहाँ एउटा समिति छ स्पेसल होइन, त्यसका केही निर्देशिकाहरू छन्।
निकाल्न सक्दैन सरकारले?
त्यो समितिमा चाहिँ त्यसको अध्यक्ष सहसचिव नै हुन्छ कृषि मन्त्रालयको, र त्यसमा व्यापारी र कृषकहरू पनि त्यसमा हुन्छ होइन। त्यो समितिको निर्णयले चाहिँ सबै कुरा त्यहाँ लागू हुने हो। कृषि मन्त्रालयले यो गर भन्न चाहिँ सक्दैन, त्यहाँ समितिको निर्णय हुन्छ।
अब तपाईँले भन्नुभयो कि कृषकहरू व्यापारी बने होइन, पहिलो सुरु स्टेजमा ऊ कृषक थियो, ऊ सहकारीको माध्यमबाट छिर्यो।
हजुर
आज पनि त्यहाँका स्टलहरू हेर्नु भने सबैभन्दा बढी स्टलहरू सहकारीकै छन् र सहकारीकै माध्यमबाट कुनै एउटा व्यक्तिले लिएको होला, त्यहाँ भलै त्यहाँ अर्को देखिएला।
हजुर हजुर
यस्तो देखिन्छ भने नेतृत्व सहसचिवको हुन्छ, अधीन सरकारको हुन्छ, व्यापारीको प्रतिनिधित्व केही हुन्छ।
हजुर हजुर हजुर
उनीहरूलाई तपाईँहरूले यो यो गल्ती गर्नुभयो, यो यो कारणले यो यो स्टलहरूलाई सुधार गर्नु पर्यो, नभए तपाईँहरू विरुद्ध हामीले यो स्टललाई अर्को व्यक्तिलाई दिनु पर्यो अथवा कृषकको बजार बनाउनु पर्यो भनेर भन्न सक्ने दिन कहिले आउँछ?
होइन सक्ने छ। त्यसको मलाई के लाग्छ भने साथीहरूलाई पनि यहाँ थाहा छ, कालीमाटी एउटा नाम भयो, त्यो सुरुको स्थापनाकाल भयो, त्यस्ता बजारहरू थुप्रै खुल्दैछन् होइन। त्यसको उसमा चाहिँ बल्खुको आयो, सहकारीले खोलेको बजारहरू आयो। त्यस्तै किसिमले काठमाडौँमा धेरै किसिमका बजारहरू खोलेको छन्। र त्यसमा पनि हामीले अझ के आह्वान गर्छौँ भने, वार्षिक रूपमा के आह्वान गर्छौँ भने, कृषकले, कृषक सहकारी, कृषक समूहले त्यस्तो कुनै यदि कुनै बजार खोल्न चाहन्छ भने त्यसको लागि प्रस्ताव पनि आह्वान गरिरहेको छ होइन। त्यो किसिमले गइरहेको छ। यहाँ कुरा के छ भने अलिकति यहाँ अहिले गोलभेडाको जुन केस भयो नि, त्यसमा अलिकति हामी प्लानिङमा एउटा बिजनेस प्लान बनाएर जानुपर्छ भन्ने कुरा छ कि नेपाली कृषकहरूको भावना के छ, कस्तो छ भने, ल यसपालि अब गोलभेडा महँगो भयो होइन, बिक्री भयो पोहोर साल, गोलभेडै खेती सबैले गर्ने कि बन्दा महँगो भयो भन्दै खेती सबैले गरिदिने भने त्यो एउटा किसिमले त्यसरी त्यो होइन जान्छ।
के रहेछ कुरा?
जस्तो कुखुराको केस लिनु, कुखुरा पालेर फाइदा कमाइन्छ भने सबै कुखुरै कुखुरामा गयो भने त्यो एउटा चाहिँ के भने हामीले एउटा मिक्स फार्मिङ गर्ने त्यो किसिममा जानुपर्छ भन्ने कुराहरू त्यहाँनिर अलिकति कमजोरी देखियो। र अर्को कुरा उहाँले अब 10 रुपियाँ 12 रुपियाँ बेच्नु पर्यो भन्नुभयो, त्यो एकदम ठिक हो, जायज हो होइन, लागत मूल्यभन्दा कममा। तर हामीले अब लागत मूल्य निकाल्दाखेरि मैले कृषि विकास कार्यालय काठमाडौँमा एउटा लागत मूल्य निकालेको थिएँ, यो प्लास्टिक हाउसभित्र 9 रुपियाँदेखि 11 रुपियाँ चाहिँ मैले निकालेको थिएँ एउटा सर्वे गर्दाखेरि। जस्तो अब त्यो फरक फरक 11 रुपियाँ त्यसको प्लास्टिक हाउसको चाहिँ डिजाइन चाहिँ फरक फरक हुन्छ।
लागत मूल्य 9 देखि 11 रुपियाँ पर्नु। म तपाईँलाई सोध्छु, तपाईँ एकैछिन म सोध्छु, त्यो 9 देखि 11मा तपाईँ त्यो 1 केजी टमाटर उत्पादन गर्न सक्नुहुन्छ?
जस्तो कि उहाँको हजुर हजुर
तपाईँलाई म क्वेसन छोटकरीमा सोधिरहेको छु, कति पर्छ तपाईँले उत्पादन गर्ने?
कदापि सकिँदैन। पोहोरको हाम्रो लागत मूल्य निकाल्दाखेरि हामीले 22 देखि 28 निकालेका थियौँ।
तपाईँको कति परेको थियो लागत मूल्य?
हाम्रो 25 देखि 30 रुपियाँ पर्छ।
22 देखि 25। तपाईँ कसरी निकाल्नुभयो त्यो पनि?
होइन यसो छ, यसमा के छ भने अहिले हामीले क्यालकुलेसन गरियो होइन, उहाँले जुन गोलभेडा लगाएर अहिले बजारमा प्रचलित भनेको सिर्जना हो होइन, सिर्जनाको उत्पादन त अब राम्रोसँग मल दियो भने हाई नै छ, 15 किलोसम्म भन्छ, तर हामीले एभरेजमा त्यसको के देखियो भने 7 किलोसम्म फल्छ एभरेजमा होइन। र प्लास्टिक हाउसको डिजाइन उहाँहरूले पर्मानेन्ट स्ट्रक्चर बनाउनु भयो भने लागत मूल्य बढ्छ। पर्मानेन्ट स्ट्रक्चर भन्दाखेरि त्यो किसिमको फलामहरू युज गरेर त्यो जुन चाहिँ सेलपोलिनहरूको चाहिँ अलिक गतिलो सेलपोलिन हालेर त्यो गर्दाखेरि अहिले हामीले हाम्रा किसानहरूले धेरैजसो कृषि उद्यमी साथीहरूले चाहिँ बाँस युज गरिराख्नु भएको छ, त्यसपछि सेलपोलिन पनि त्यो 45 GSM को युज गरिराख्नु भएको छ। त्यसले गर्दा त्यो उसमा हामीले 45 GSM को सेलपोलिन र बाँसको युजमा चाहिँ हामीले त्यो लागत मूल्य गत साल चाहिँ हामीले निकालेका हौँ होइन। र अर्को कुरा उहाँहरूले 10-12 रुपियाँ बेच्नुभयो होइन, उहाँहरूलाई थाहा छ नि हामीले 50 रुपियाँ पनि बेचेको थियौँ, 60 रुपियाँ पनि बेचेको थियौँ होइन, बेचिन्छ नि त्यो त। अब बजारको ओपन मार्केटमा कहिले घट्छ कहिले बढ्छ होइन, माग र आपूर्तिको कुराहरू हो होइन, त्यही कुरा आपूर्ति बढ्यो माग चाहिँ त्यसको सत्य घट्छ, मूल्य घट्छ भन्ने हिसाबमा। यसपालि के भयो भने यति साथीहरू गोलभेडा खेती गर्न आयो कि होइन, गोलभेडा खेती सबै गोलभेडा खेतीमा कमाइन्छ रहेछ भन्ने भयो, सबै गोलभेडा खेतीमा। काठमाडौँमा व्यापक गत साल जुन गोलभेडा खेती गरियो हामीले 14,500 जति प्लास्टिक हाउस बन्यो भनेको थियौँ, यसपालि वात्तै त्यसको डबल जति करिब करिब काठमाडौँ यो उपत्यकाभित्र चाहिँ त्यो किसिमले बढेर गयो कि जो साथी, अनि त्यो व्यापक त्यो किसिमले आयो। अनि अहिले आएर के पनि भयो भने यसपालि चाहिँ हामीले पानी पनि परेन कि नेचरले, अनि ओपन फिल्डमा जुन गोलभेडा लगाएको थियो नि प्लास्टिक नहालिकन लगाउने तल्लो क्षेत्रमा लगाएको गोलभेडा जस्तो कि जेठसम्ममा त्यो गोलभेडा सबै कुहिसक्थ्यो अनि हाम्रो पहाड बस्थ्यो, त्यसले गर्दाखेरि तुरन्त जान्थ्यो हाम्रो गोलभेडा।
प्लास्टिकहरूको बस्थ्यो।
यसपालि ओपन गोलभेडा पनि बचिराख्यो अनि त्यो गोलभेडा पनि बजारमा आयो कि, त्यसले गर्दाखेरि भाउमा कम्पिटिसन चाहिँ गर्नु पर्यो उहाँहरूले,
अलिकति म तपाईँलाई काठमाडौँको त्यो तपाईँले सरले भन्नुभयो जति श्रेष्ठ सरले जति भन्नुभयो नि, तपाईँहरूले चाहिँ यो गोलभेडाको लागत मूल्य र गोलभेडाको मूल्य बढ्न नसक्नुको कारण त्यो त एउटा व्यवसाय गरेपछि जोखिम त तपाईँहरूको पनि उठाउनुपर्छ होइन र?
मैले अघि तपाईँले सहमतिको कुरा उठाउनु भएको थियो नि, हाम्रो राज्यले खुला बजार अर्थनीति ल्याएको छ, उहाँले त्यो कुरा ल्याउनु भयो, डिमान्ड र सप्लाईको कुरा ल्याउनु भयो। डिमान्ड धेरै भयो भने
सप्लाई बढी भयो,
सप्लाई बढ्यो।
सप्लाई बढी भयो भने अब सस्तिने भयो, के डिमान्ड धेरै भयो भने सस्तिने भयो, सप्लाई बढी भयो भने महँगिने भयो भन्नुभयो नि। हो, त्यही नै हो समस्या भनेको नीतिगत तहमा हाम्रो त्यहाँ छ। जब त्यस्तो हुन्छ भने त्यस्तो हामीसँग सन्तुलित उत्पादन छैन, त्यो त सरकारले नै गर्ने हो नि, उहाँहरूले गर्ने हो। त्यो गर्नु भएको छैन, उहाँले स्वीकार्नुभयो, गर्न सकिएको छैन, ल गरौँ होइन। हामीले बन्दाको भाउ पायो पोहोर भने अहिले बन्दै बन्दा गर्दै नै जुन हाम्रो चलन छ, घाटाको त उत्पादन गर्ने कुरै भएन नि। किसानहरूले पनि त्यो नाफाकै निम्ति गर्ने, बजार नभएको चिजको उत्पादन गर्दैन। अब हामी जब खुला बजार अर्थनीति लिएका छौँ भने तपाईँको त्यो धादिङको गाउँबाट डोकामा तरकारी बोकेर तपाईँको धादिङ बेसी चल्यान्टार खुर्सानी मास्टारमा चाहिँ झारेर त्यहाँबाट ट्र्याक्टरमा हालेर फेरि राजमार्गमा ल्याएर राजमार्गबाट पोखरा काठमाडौँ यो बजारसम्म ल्याउने जुन प्रक्रिया छ, ल्याउनु पर्ने हुन्छ, त्यहाँनिर खुला बजार अर्थनीतिको असर कसलाई पर्ने भयो त भन्दा त्यो गरिब सानो थोरै उत्पादन गर्ने नेपाली किसानहरूलाई पर्ने भयो। भने कम्तीमा लागत मूल्य स्वीकार्नु भएको छ भने लागत मूल्य राखेर एउटा समर्थित मूल्य जुन भारतमा राखिन्छ यतिसम्म चाहिँ सरकारले लिइदिने, योभन्दा बढी पायो भने तिमी बाहिर गएर बेच भन्ने हुन्छ। तर किसानहरूले अपेक्षा तपाईँ अघि भने जस्तो 50 नै पाएका होलान्, मलाई लाग्छ मैले भेटेको किसानहरूले धेरै पाऊँ भन्ने नबुझेर होला, बुझ्नेले 50-55 भन्दा बढी पाऊँ भन्नु हुँदैन जस्तो लाग्छ मलाई होइन। लागत मूल्य तपाईँको लगभग हामी कहाँ 25-30 आयो भने तपाईँको नाफा पनि चाहियो, होइन। त्यहाँ फेरि रिस्क फ्याक्टर म्याक्सिमम् छ, त्यो हुन्छ नै भन्ने छैन, रोग आउँछ, यी किरा आउँछ होइन। तपाईँको चाहिँ त्यसलाई सन्तुलित हामी कहाँ विषादीहरू छैन होइन, विदेशमा जस्तो विषादीहरू पनि नेपालमा प्रयोग हुँदैन र त्यसले तपाईँको उत्पादनको सुनिश्चितता पनि सरकारलाई थाहा छैन, मूल्यको सुनिश्चितता पनि सरकारलाई थाहा छैन र अब प्रविधिको त झन् कुरै नगरौँ है।
त्यो त अन्धकारमा ढुङ्गा हाने जस्तो पो भयो त।
होइन। त्यति रमेशले जुन भयो नि त्यति चाहिँ हामी त्यति पछाडि छैनौँ होइन,
बिल्कुलै।
कहाँसम्म हुनुहुन्छ तपाईँ?
पछाडि छैनौँ। किनभने अहिलेको स्थिति हेर्नुभयो नि तपाईँले होइन, हामी पहिलाको हामीहरू अहिले जुन चाहिँ एउटा प्रोग्रेसिभ पक्षमा छौँ कि प्रोग्रेसिभ पक्षमा छौँ, जुन चाहिँ नेपालमा यति बजार केन्द्रहरू स्थापना भए होइन, त्यो किसिमको सङ्कलन केन्द्रहरू बने, त्यो किसिमको सङ्कलन केन्द्रमा किसानहरूले जम्मा गरेर एउटा त्यो भकारी होस् सङ्कलन केन्द्र।
कहाँ हुनुहुन्छ तपाईँ यतिखेर?
जस्तो उहाँले धादिङको कुरा गर्नुभयो, धादिङको चरौँदीमा सङ्कलन केन्द्र सुरु गरेर 4वटा बाँस र एउटा त्रिपालले हो, मलाई थाहा छ त्यो। अहिले त्यो सङ्कलन केन्द्र कति प्रख्यात छ, एउटा सहकारीले लियो, सबै किसानहरूले त्यहाँ ल्याउँछन्, त्यहाँ गएर सहकारीले चाहिँ मूल्य कायम गर्छ अनि त्यो अनुसार उनीहरूले सप्लाई गर्ने, पोखरा, नारायणगढ, काठमाडौँ जहाँ किसिमले त्यस्तो किसिमको चलिरहेको छ कि। तर एउटा के भने एउटा चेन मार्केट डेभलप हुनु जरुरी छ भन्ने कुराहरू आइरहेको छ होइन। चेन मार्केटमा कमसेकम किसानको त्यसमा सहभागिता होस्। अब यो सङ्कलन केन्द्रमा मात्र किसानले सङ्कलन गर्ने होइन, अब आउटलेटहरूमा पनि किसानको हात हुनु पऱ्यो भन्ने कुराहरू आइरहेछ। अब त्यसमा हामीले पनि केही सुरुवात चाहिँ गरेका छौँ। जस्तो कि काठमाडौँमा प्राङ्गारिक खेतीलाई हामीले 12 वर्षमा काठमाडौँलाई प्राङ्गारिक बनाउने भन्ने जुन हिसाबमा हामी गइरहेका छौँ गत वर्षदेखि, त्यसमा हामीले आउटलेटहरू ठाउँ ठाउँमा खोलिरहेका छौँ कि त्यसले गर्दाखेरि किसानहरूले सिधै उपभोक्तासँग डाइरेक्ट कन्ट्याक्ट हुँदाखेरि त्यो बिचौलियाको कुराहरू आएन। हामीले अब जानुपर्ने स्टेप चाहिँ केही हो, हामी त्यसरी जाउँ भन्ने हिसाबमा चाहिँ गइरहेछौँ अहिले।
म एकचोटि तपाईँलाई सोध्छु, उहाँले जुन खुल्ला मार्केटको कुरा गर्नुभएको थियो अघि, तपाईँहरू चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ? सरकारले चाहिँ त्यो किनिदिनु पर्छ या पर्दैन? सरकारले लागत मूल्यसम्म आफ्नो भूमिका देखाउनु पर्छ या पर्दैन? किसानको तर्फबाट तपाईँहरूको भूमिका के हो?
होइन, मेन कुरो के छ भनेदेखि सबैले छोडेको पेसा, सबैले गाउँमा कुटो कोदालो फ्याँकेर पासपोर्ट बनाएर विदेश गएको। आजको दिनमा पनि दिनमा 1600-1700 जना डेली हाम्रा साथीहरू विदेश गइराख्नु भएको छ होइन।
जाँदैछन् मान्छेहरू।
जुन बेलामा केही गर्ने हो, राष्ट्रको लागि केही गर्ने हो, यो देशको लागि, यो धरतीको लागि केही गर्ने बेला हो, त्यो कुरो यहीँ नपाएर हामी पनि जानु पर्यो। अझ हाम्रोभन्दा सेकेन्ड जेनेरेसन पनि त्यही क्रममा चाहिँ लागिरहेछ। एउटा सानो बच्चाले पनि के सोध्छ भने मैले पढ्न सकिनँ भने पनि केही छैन, मैले रोजगारी पाइने केही छैन, म 16 वर्ष पुगिसकेपछि पासपोर्ट बनाउँछु, विदेश जान्छु। तपाईँ सानो बच्चालाई सोध्नु भने पनि उसले चाहिँ सिधै भन्छ। यो कस्तो खालको संस्कार विकास भइरहेको छ त? यदि किन विदेशमा गएर श्रम नगरी त हामीले दुई पैसा कमाउन सक्दैनौँ, खाना पनि पाउँदैनौँ। विदेशमा गएर अर्काको देशमा गएर श्रम गर्न सक्छौँ हामी भने हाम्रो देशमा त्यो श्रम गर्ने वातावरण हामीले किन पाएनौँ? यो त एउटा गम्भीर प्रश्न हो नि। यो विषयमा त गम्भीर छलफल हुनुपर्छ नि त। जसले नीति निर्माण गर्ने हो त्यो नीति निर्माणमा गम्भीर त्रुटि नभएको भए न हिजो हामी विदेशिनु पर्थ्यो, न अहिलेको जेनेरेसन विदेशिनु पर्थ्यो। अबको कृषकले माग्ने डिमान्ड भनेको पुरानो किसानले मागेको जस्तो डिमान्ड छैन। नयाँ टेक्नोलोजीमा काम गर्न छ, नयाँ युवाहरू साथीहरू लाग्नु भएको छ। अब राज्यले हामीसँग बसेर, हामीसँग सोधेर, हामीसँग सल्लाह गरेर तपाईँहरू काम गर्नुहोस्, तपाईँहरूको लागि जहाँ जहाँ बार्जा अडचन आइपुग्छ त्यो हामी खोलिदिन्छौँ भन्नुभयो भने अब हामी काम गर्न तयार छौँ। हामी यो देशलाई आत्मनिर्भर बनाएर मात्रै विश्राम लिने हाम्रो घोषणा हो।
म तपाईँलाई भन्छु, अब हामी कार्यक्रमको अन्तिमतर्फ पनि आइरहेछौँ। युवा पुस्ता पछिल्लो पटक सेलिब्रेटी कलाकारदेखि लिएर विदेशबाट आएका पुस्ता, इजरायलबाट होस् अथवा मलेसियाबाट होस्, दुबईबाट होस्, कतारबाट होस्, आफ्नो जागिरहरू छोडेर, राम्रो राम्रो जागिर पनि छोडेर नेपालको कृषिमा आकर्षित भइरहेछ।
हजुर,
यस्ता युवा पुस्तालाई राखिरहन र अन्य युवा पुस्तालाई आकर्षण गर्दै देशबाट जुन बेरोजगारीको समस्या छ त्यो हटाउनका लागि तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ अन्तिममा?
अब एउटा अहिलेसम्म किसानको चाहिँ पहिचान पनि थिएन हाम्रो देशमा। अहिले हामीले सुरुवात गऱ्यौँ कृषिलाई, कृषि पेसालाई कृषि उद्यमको रूपमा अगाडि बढाउने भन्ने हामीले नयाँ सोच ल्यायौँ र कृषि उद्यमीका सोचहरू ल्यायौँ र उहाँलाई पहिचान दिने प्रयास गऱ्यौँ। यहाँले भनिहाल्नुभयो अहिले विभिन्न पेसा छोडेर, विभिन्न प्रोफेसन छोडेर कृषिमा आकर्षित भइरहेको छ, त्यत्तिकै भइराख्नु भएको छैन होइन। अब त्यसैमा हामीले ती तीनवटा कुरा, बजारका कुराहरू, त्यसपछि कृषकलाई दिने सुविधाका कुराहरू, जस्तो अहिले नेपाल सरकारले अहिलेको बजेट भाषणमा पहिलोचोटि ल्यायो 6% ब्याज दरमा चाहिँ लोन कृषि ऋण दिने भन्ने कुराहरू आइरहेछ।
ऋण दिने, कृषि ऋण,
त्यस्तै किसिमले जस्तो कि यो विषादीको कुरामा पनि जुन गाविसले पहिला प्राङ्गारिक गाविस घोषणा गर्छ त्यसलाई 25% बढी चाहिँ अनुदान दिने भन्ने कुराहरू ल्याइरहेछ। त्यस्तै अहिले किसानको सुरक्षाको लागि बिमाका कुराहरू ल्याइराख्नु भएको छ, 75% छुटमा चाहिँ बिमा गर्ने कुराहरू ल्याइरहेछ भने कृषि मन्त्रालय जहिले पनि सकारात्मक छ। मैले भन्ने गर्छु, हामी पहिला त रथको दुईवटा पाङ्रा भने जस्तो मैले अहिले मोटरसाइकल भन्छु कि दुईवटा मोटरसाइकलको पाङ्रा हामी दुई किसान र हामी कृषि विकास कार्यालय अथवा कृषि मन्त्रालय एउटा मोटरसाइकलको दुईवटा पाङ्रा होइन, दुवैमा हावा ट्युबमा एउटै हावा हुनु पऱ्यो, एउटा फुस्कियो भने अर्को चाहिँ चल्न सक्दैन, स्पिरिट एउटै हुनु पऱ्यो।
एउटै मोटरसाइकल दुईटा पाङ्रा, स्पिरिट एउटा हुनु पर्यो।
उहाँहरू जुन युवाहरू आउनुभएको छ हामी एकदम खुसी छौँ र त्यो स्पिरिटमा हामी पनि हिँड्नुपर्छ भन्ने हामी त्यो किसिमले चाहिँ योजनाहरू प्लानिङ गरेर हिँडिरहेका छौँ अहिले।
अन्तिममा छोटकरीमा भनिदिनुहोस्, सरकारले के गरोस् भन्ने चाहना छ तपाईँहरूको, छोटकरीमा।
लगानीको कुरा अलिकति उहाँले लिएर आउनुभयो, त्यो कार्यान्वयन होस् होइन, त्यो कार्यान्वयन होस्। र कृषि विकास ब्याङ्क भन्ने थियो, त्यो कमर्सियल ब्याङ्क भएको छ, कृषि विकास ब्याङ्क आओस्, फर्कियोस्, पहिला जस्तो होइन कि साँच्चै काम गर्ने आओस्।
अहिले
र प्रविधिमा जुन विदेशमा काम गर्ने साथीहरूले आफूले सिप सिकेर ल्याउनु भएको छ, उहाँहरूले त्यो प्रविधि देख्नु भएको छ, त्यो प्रविधिको निम्ति सरकारले अलिकति सचेत होस् होइन, र त्यो प्रविधि ल्याउनलाई चाहिँ अलिक मद्दत गरोस्। र कृषक मैत्री व्यवहार होस्, कृषक मैत्री व्यवहार, कृषकलाई राज्यले हेर्ने, अस्तिको उपेक्षालाई हेर्ने हो भने कृषकलाई थुन्छु, उसको उत्पादन जलाउँछु, नष्ट गर्छु भन्ने हो भने के खाने, कसरी उत्पादकत्व बढाउने?
त्यो त भन्नै भन्दैन,
त्यस्तो गैर जिम्मेवारी कुराहरू नआओस्, हतोत्साहित बनाउने, आतङ्कित बनाउने कुराहरू नआओस्।
त्यो आउँदै आउने
र संरचना जुन छ कृषि मन्त्रालयको नीतिगत तहमा यो संरचनालाई तपाईँको सुधार गरेर कृषक सङ्घमा पुग्ने, उत्पादनको अनुगमन हुने, उपभोक्ताले विषादी रहित र स्वस्थ र कृषकहरूले आफ्नो मूल्य, लागत मूल्य पाएर घाटामा गएर यो क्षेत्रबाट विस्थापित हुने गरी चाहिँ कृषि क्षेत्रमा लाग्नु नपरोस्, स्रोत साधनमा अलिकति सुधार गरियोस्।
त्यो स्थिति नहोस्।
तपाईँको अन्तिममा कृषकलाई अथवा सरकारलाई तपाईँको सुझाव के छ,
होइन, उहाँले भनेको कुरामा एउटा कुरा म के सहमत छु भने एउटा मोटरसाइकललाई दुईवटा पाङ्रा भन्नुभयो, वास्तवमा त्यो त्यस्तै होस् होइन।
छोटकरीमा भनिदिनुहोस्।
मन्त्रालयले गर्ने काम कृषि मन्त्रालयले गर्ने काम, राज्यले गर्ने काम राज्यले गरिदियोस्। किसानले गर्ने क्षेत्रमा हामी किसान आफ्नो काम गर्नलाई चाहिँ हामी कटिबद्ध छौँ। हामीले गर्न खोजेको काममा जहाँनिर समस्या आउँछ त्यो समस्या सरकारले पोजिटिभ सुनिदियोस् र हामीलाई काम गर्नलाई वातावरण बनाइदियोस्। हामी जस्ता चाहिँ साथीहरूलाई चाहिँ काम गरी खाने चाहिँ वातावरण अझै बनाइदियोस्, अझै फराकिलो बनाइदियोस्। हाम्रो चाहिँ यति हो, योभन्दा ठुलो चाहना हाम्रो केही पनि छैन।
हस्, आइदिनु भयो तपाईँ तिनैजनालाई न्युज 24 टेलिभिजनको तर्फबाट समय र विचारको लागि धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद। हस्।
दर्शकहरू, यसरी पछिल्लो पटक कृषकहरू कृषि पेसाप्रति आकर्षित हुँदैछन्। युवा पुस्ता जो विदेश गएर आएको छ अथवा स्वदेशमै पनि केही गर्न चाहन्छ, ऊ कृषिप्रति केही गर्न चाहन्छ र गरिरहेको छ। ती पुस्तालाई, यी युवाहरूलाई जुन सकारात्मक सुरुवात गरेका छन्, यिनीहरूको संरक्षण होस्। सरकारले 6% ब्याज दरमा ऋण दिने जुन घोषणा गरेको छ त्यो व्यवहारिक कार्यान्वयन होस्। बजारमा किसानको पहुँच पुगोस् र किसानले सहज रूपमा आफ्ना मूल्यहरू पाउने व्यवस्था होस्। यस्तै आशा र अपेक्षा छ नेपालको कृषि क्षेत्रलाई अगाडि बढाउनका लागि आम कृषकहरूको तर्फबाट, र सरकार र कृषक दुवैको मुखमा खुसीको अनुभूति गर्न सकियोस् कि कालीमाटीमा फेरि फेरि गोलभेडाहरू फाल्न नपरोस् अथवा अन्य कृषि उपजहरू फाल्न नपरोस्। यही आशा र अपेक्षाका साथ आजका लागि इस्यु अफ the डेको श्रृङ्खला यति नै। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।